मर्निङ। विशेष गरी आज म एउटा सानो चर्चा गर्न आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बिजुली र पानी। म पनि गान्तोक गएर आएको र 9-12 घन्टा बिजुली नआउँदाखेरि अलिकति है अब सोचेँ र मेरो यो बिजुली नभएको गान्तोकमा 12 घन्टा बिजुली नहुँदाको एउटा मेरो अनुभूति म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। र हाम्रो गान्तोक है जो चाहिँ सिक्किमको राजधानी हो र त्यहाँ चाहिँ सबैभन्दा शक्तिशाली मानिसहरू बस्ने गर्छ, धनी मानिसहरू, पैसावाला मानिसहरू है बस्ने गर्छ र उनीहरूको नै ठुलो ठुलो घरहरू छ र उनीहरू चाहिँ मजाले माथि चाहिँ अब छप्परमा बसेर उनीहरूलाई उज्यालोको अथवा इन्भर्टर जेनेरेटर के के लगाएको हुन्छ, उनीहरूलाई त्यस्तो फरक पर्दैन। तर जुन चाहिँ एउटा गरिब जनता जो चाहिँ अब अलिकति कुना काप्चामा अन्ध्यारोतिर है, अन्ध्यारो अँध्यारो रुममा 5,000 10,000 है भनौँ अब अहिले त 15,000 पनि होला है, अब त्यस्तो कम्ती किरायहरू तिरेर चाहिँ तपाईँहरूको किरायमा बस्ने गर्छ। त्यो मानिसहरूको जिन्दगी चाहिँ एकदम दयनीय हुन्छ बत्ती नहुँदाखेरि होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको यो मैले त्यति बेला बत्ती नहुँदा है बिहान अफिसतिर जान पर्ने होइन, काम धन्दामा जानु पर्दाखेरि अँध्यारोमा कस्तो के गर्यो होला भन्ने मैले आफै एउटा सानो आफ्नो अनुभवहरू त्यहाँ गरेँ होइन। ठिकै छ, अब केही छैन, अब यो त के मैले भनेर पनि यो समस्याको समाधान हुने होइन, जे भोग्छ जनताले नै भोग्छ होइन, जनताले नै भोग्छ। किनभने अब जनता नै लोकतन्त्रमा सर्वशक्तिमान हो भन्ने थाहा हुँदाहुँदै पनि जनताले पनि आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ हो, भोट दिएर मात्रै काम सिद्धिँदैन भनेर मैले बारम्बार भनेकै छु। र अर्को कुरा चाहिँ हस्पिटलमा सोकेगाङमा पानी नभएको कुरा। सर्वप्रथम त धेरै भिडियोहरू आयो है, एउटा पुलिस प्रशासनहरूको ले चाहिँ अब मिडियालाई बोल्न दिएन भन्ने पनि रहेछ कुरा, मलाई त त्यति थाहा भएन। तर तपाईँहरूले आशा गर्नु हुँदैन, मिडियाहरूसँग पनि त्यति बेसी आशा गर्नु हुँदैन, पुलिस प्रशासन पनि सिक्किमको जनताहरूले चाहिँ अब आशा गर्न छोड्नुपर्छ, आफै सेल्फ सफिसियन्ट हुनुपर्छ र आफ्नो अन्यायको, आफूलाई भएको अन्यायको विरुद्धमा आफै आवाज उठाउनुपर्छ। किनभने सिक्किम त्यो मोडमा आइपुगिसक्यो। कारण किन भन्दाखेरि चाहिँ तपाईँको स्यामसन तामाङ चाहिँ गिरफ्तार गरेर चाहिँ नि रम्फूमा ल्याएर चाहिँ अलिकति झाडा पिसाब गर्नु जाँदाखेरि पनि मिडियाले चाहिँ त्यहाँ चाहिँ इन्टरभ्यू लिनु पाउने र त्यहाँनिर हस्पिटलको पानीको कमजोरी हो अथवा प्रशासनिक कमजोरीमा चाहिँ मिडियालाई चाहिँ बोल्न, भिडियो कभरेज गर्न पाउँदैन भन्ने चाहिँ यही के भन्नु अब प्रहरीहरू भनिदिउँ न है, अब पुलिस प्रहरीहरूको यस्तो खालको व्यवस्था छ। अनि आधा रातमा अर्काको होला नि त है सबलेट, लाइसेन्स सबलेट गरेर पोहोर कत्रो धुम मचायो मन्त्री महोदयले होइन, काहीँ नभएको कत्रो ठुलो हाहाकार गर्यो, तर खै कहाँ पुग्यो त्यो लाइसेन्स सबलेट? म त रङ्गलीतिर पनि आइपुग्छ कि भनेर सानो आशा गरेको होइन, यहाँनिर एकजनाले चाहिँ 17वटा लाइसेन्ससम्म चाहिँ नि यहाँ सबलेट गरेको छ भनेर रङ्गलीमा भन्छ, तर यहाँतिर आइपुगेको छैन। त्यो लाइसेन्स सबलेटको कुरा चाहिँ नि अलिकति मुद्दा उचालेर चाहिँ त्यतिकै छोडिराखेर चाहिँ अब पुलिसहरू चाहिँ गरिब मान्छेको भातको भाँडातिर लात लाउन पुगेको छ। हेर्नुहोस् पुलिसहरूको यस्तो छ है। र त्यस्तो पुलिसहरूसँग तपाईँ के आशा गर्नुहुन्छ? केही पनि आशा गर्नुहुँदैन जनताले होइन। मैले कतिवटा भिडियो बनाइसकेको छु कि हाम्रो पुलिस प्रशासनहरूको कमजोरीहरूमाथि र उनीहरूको गलत भूमिकाको माथि कति अब त्यो के भन्छ भिडियोहरू बनाएको छु मैले होइन। त्यही माथि पनि त्यो तपाईँको के भनेदेखि चाहिँ त्यो सदर थाना है, गान्तोकको सदर थाना अगाडि त्यत्रो मान्छे प्रशान्त गुरुङलाई कुट्दाखेरि चाहिँ पुलिस प्रशासन चाहिँ अब हाम्रो थानाभित्र कुटेको होइन भन्छ क्या। यस्तो खालको गैर जिम्मेदारहरू पुलिसहरू छपछि चाहिँ तपाईँहरू जनताहरू आफै सचेत हुनुपर्छ अब सिक्किमको। अनि अर्को कुरा चाहिँ पानी हस्पिटलमा पानी नभएको कुरामा म आफै पनि मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ पानीको कमजोरीको कारण कमजोरी रहेछ भनेर होइन। तर म चाहिँ यति भन्न चाहन्छु, मन्त्री महोदयको पनि मैले एउटा प्रेस कन्फरेन्स हो कि के हो कि देखेँ, तर प्रेस कन्फरेन्स गर्नु भन्दाखेरि चाहिँ नि नैतिकताको आधारमा चाहिँ नि हो जिटी ढुङ्गेलज्यूले चाहिँ हेल्थ मिनिस्टरबाट चाहिँ राजीनामा दिनुपर्ने हो। त्यो दुईवटा मोटर रहेछ, दुईटै बिग्रेको। ऊ आफै पनि ब्याकग्राउन्ड चाहिँ के हो भन्दा चाहिँ इन्जिनियर हो ऊ पनि, ऊ पनि एउटा यो सिभिल इन्जिनियर जस्तो लाग्यो। ऊ चाहिँ सिभिल इन्जिनियरको र सिक्किमको सबैभन्दा ठुलो पोस्ट है प्रिन्सिपल चिफ इन्जिनियरसम्म उसको पदमा पुगेर चाहिँ ऊ चाहिँ रिटायर भएको मान्छे हो, अहिले पनि पेन्सन खानु हुँदै होला। र त्यस्तो मान्छेको आफ्नो विभागमा चाहिँ त्यो मोटर र उहाँले भन्नुहुँदैछ पिएचईले प्रशस्त पानी दिएको र त्यसरी पानीधरि म्यानेजमेन्ट गर्नु नसक्ने मन्त्रीले चाहिँ नि हो नैतिकताको आधारमा चाहिँ रिजाइन ठोक्नुपर्ने हो। मैले देख्दाखेरि चाहिँ चल्दैन डिटी ढुङ्गेलज्यूको।
के त्यो तलब मात्रै खाने र झन्डा हल्लाउने मन्त्री भएर के घुमिरहेको हौ? किनभनेदेखि त सबै त अब पावर सेन्टर त अब तपाईँको प्रभाकर गोलेको हातमा छ होइन, त्यहाँनिरबाटै चेक थाप्छ। अन्त सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद भनेर पाउनेहरू पनि बोलिहाल्छ। अन्त गर्दाखेरि काम के छ? तलब खानु र जिटी ढुङ्गेलज्यू चाहिँ झन्डा लगाएर त्यो ट्राफिक जाम गर्नुभन्दा त बरु रिजाइन ठोकिदिनुहोस् तपाईँको। किनभने यस्तो पानीधरि म्यानेजमेन्ट गर्नु नसक्ने चाहिँ हस्पिटलमा चाहिँ हस्पिटल, अनि हालत हेर्नुहोस् न, हस्पिटलको हालत हेर्नुहोस् त कस्तो हालत, गैर जिम्मेदार त्यो प्रशासनहरूको कति गैर जिम्मेदार छ त्यहाँनिर। मैले आजभन्दा चाहिँ 4-5 वर्ष अगाडि हो कि 6 वर्ष भइसकेको थियो त्यहाँनिर चाहिँ एमएस भन्दो रहेछ, यो कुनी के हो कि 6 वर्ष भइसक्यो एक्सटेन्सनको एक्सटेन्सनमा छ भनेको पनि सुने है। अब यस्तो खिया परेको व्यवस्थाहरू, अब व्यवस्था परिवर्तनको नाममा आएको सरकारले केही पनि व्यवस्था परिवर्तन गरेन, तर अब जनताले आफ्नो अवस्था परिवर्तन चाहिँ आफै गर्नुपर्छ, कसैको भर गर्नु हुँदैन। त्यो पानी पिएचई अब त्यो वाटर म्यानेजमेन्ट के वाटर म्यानेजमेन्ट गर्छ, भित्रको वाटर म्यानेजमेन्ट होइन, त्यो माथिबाट आएको पानी त म्यानेज गरेर चाहिँ गान्तोकवासीलाई खुवाउनु सक्दैन भने त्यस्तो डिपार्टमेन्टमा के भरोसा गर्नुहुन्छ तपाईँहरू सिक्किमे जनताहरू? पुलिस प्रशासनमाथि के भरोसा गर्नुहुन्छ? यस्तो प्रशासनहरूमाथि भरोसा गर्नु हुँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमे जनताले आफ्नो संवैधानिक हक अधिकारको चाहिँ कुरा चाहिँ आफै उठाउन सक्नुपर्छ, तपाईँहरूको लागि बोल्नेवाला कोही छैन। अनि एउटा मैले एउटा जेएल अफिसियल भन्ने एउटा बहिनी सानो छोरी रहेछ है, उसको मैले भिडियो हेर्ने गर्छु कि, र यो चाहिँ एसडिएफहरू पनि काहीँ नभएको ठुलो ठुलो कुरा गर्छ, तर यो मल्टी स्पेसलिस्ट बिल्डिङ चाहिँ एसडिएफको टाइममा बनिएको बिल्डिङ हो। र यो बिल्डिङको चाहिँ नि हतार पवन चामलिङज्यूलाई यति साह्रो हतार, उसलाई चाहिँ त्यो रिबन काटेर चाहिँ उसको काम धन्दा देखाउनु चाहिँ हतार भएको कारणले गर्दा चाहिँ यो बिल्डिङमा धेरै कामहरू गलत भएको छ। र पानी यो त्यो नानीले है त्यो पानीको विषयमा चाहिँ यो के के हुनुपर्छ, त्यो जुन चाहिँ जब त्यत्रो ठुलो हस्पिटल बनिन्छ भनेदेखि चाहिँ क्राइटेरियाहरू के के छ भनेर त्यो राखेको छ, मैले भिडियो पनि सेयर गरेको छु है। र सिक्किमे जनताहरूले चाहिँ त्यो बुझ्नु जरुरी छ होइन। त्यो तर त्यो त्यति बेला एसडिएफको टाइममा पनि केही पनि फलो नगरिकन त्यतिकै बनाएको छ भन्ने कुराहरू चाहिँ मैले त्यसरी नै बुझेँ। र त्यस कारणले गर्दाखेरि यो राजनीति गर्ने र सत्ता चलाउने नेताहरूको चाहिँ मैले अस्ति पनि भने सत्ताको एउटा एउटै चरित्र हुन्छ र यही कारणले गर्दा सत्ताले आफ्नो सत्ता बचाउने यो एउटा प्रक्रियामा होइन, यो पवन चामलिङज्यूले पनि एसडिएफले पनि हतार आफ्नो काम धन्दा देखाएर भोट जित्ने चक्करमा चाहिँ यो हस्पिटललाई चाहिँ एकदमै एउटा मेन अब एउटा उयो टार्गेट बनाएको कारणले गर्दा जनताको छेउमा काम देखाउने कोसिसले गर्दाखेरि चाहिँ यो काम चाहिँ हतार रातभरिभरि गरेको कारणले गलत भएको छ। त्यस कारणले गर्दाखेरि यो धेरैवटा कमी कमजोरी यो हाम्रो जनताको सेवा सुविधा पुर्याउने यत्रो ठुलो एउटा एसेटमा चाहिँ कमी कमजोरीहरू चाहिँ यो राजनीतिको कारणले भएको कारणले गर्दाखेरि सिक्किमे जनताहरूलाई चाहिँ म चेतना खोल्ने म तपाईँहरूलाई आह्वान गर्दै हाम्रो मन्त्री जिटी ढुङ्गेलज्यू है, जसले चाहिँ केही पनि त्यहाँनिर एउटा दुईवटा मोटरधरि टुङ्गामा राख्नु जाने त्यस्तो मान्छेले चाहिँ नैतिकताको आधारमा रिजाइन दिनुपर्छ। यहाँनिर कतिवटा ठाउँमा जेनेरेटर चल्दैन अरे, उयो चल्दैन, बत्ती आउँदैन र सिक्किमे जनतालाई धेरै समस्या छ। यो समस्याको समाधान गर्न नसक्ने सरकार चाहिँ फेल, सरकारको चाहिँ यो एडमिनिस्ट्रेटिभ भन्छ कि यो के हो, सबै फेल भएको चाहिँ मलाई चाहिँ यस्तो अनुभव भएर मैले आज एउटा नागरिक हुनुको नातामा मैले आज यो भिडियो बनाएँ र तपाईँहरूले सुनेर चाहिँ आफ्नो चेतना खोल्नुहुन्छ होला भन्ने चाहिँ क्या म आशा गर्दै म मेरो आफ्नो भिडियो राख्न चाहन्छु। धन्यवाद।